Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार, Extreme Energy Drink presents Football फेभरमा स्वागत छ दर्शक महानुभावहरू, म विनोद विक्रम भण्डारी। दर्शक महानुभावहरू, विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 को फिफा विश्वकपको सेमिफाइनलका खेल चलिरहेका छन्। गैराती भएको खेलमा स्पेनले फ्रान्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको छ र आज राति साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। यो प्रतिस्पर्धामा विजयी हुने टोली फाइनलमा स्पेनसँग भिडन्त गर्नेछ। समग्र आजको अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेल र गैरातीको स्पेन र फ्रान्स बीचको खेलको विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ उत्सव श्रेष्ठ। उहाँ जावलाखेल युथ क्लबका स्ट्राइकर पनि हुनुहुन्छ, खेललाई नजिकबाट निहाल्नुहुन्छ र राम्रो उहाँको टेक्निकल्ली पनि उहाँको राम्रो अनुभव छ। सर, स्वागत छ कार्यक्रममा।
Sir, thank you for having me.
अब गैराती निकै होइन ड्रामा नै भयो एक खालको।
हजुर
हामीले सोचेका थियौँ फ्रान्सले विन गर्छ, जसरी उसले समूह चरणमा राम्रो प्रदर्शन गर्यो, त्योसँगै राम्रो 32-16 हुँदै क्वार्टर फाइनलमा पुगेको थियो।
हजुर
तर स्पेन बाधक बन्यो। स्पेनले उत्कृष्ट खेल प्रदर्शन गर्दै फ्रान्सलाई तेस्रो स्थानको लागि एउटा चान्स, मौका त दिएको छ, तर फाइनल भने स्पेन पुगेको छ।
हजुर।
यो म्याचलाई कसरी हेर्नुभयो?
मेरो लागि पर्सनली भन्न पर्दा from the first day I have been saying that Spain can dominate France भनेर मैले सुरुदेखि भनेको थिएँ होइन। अब हिजोको गेमपछि पुष्टि पनि भएको छ। अब यसमा टेक्निकल र ट्याक्टिकल डिसिजनहरू पनि धेरै छ, तर ओभरअल भन्नुपर्दा चाहिँ Spain were the better team in every department yesterday होइन। सो मेरो लागि पर्सनली यो सकिङ कुरा चाहिँ होइन, I expected them to beat France. तर त्यो भन्दै गर्दा एउटा सकिङ फ्रान्सको साइडबाट चाहिँ के हो भन्दाखेरि at any point of the game फ्रान्सले चाहिँ गोल हाल्ला जस्तो बिग चान्सेसहरू क्रिएट गरेन होइन। That's the only thing भन्न चाहन्छु। तर एउटा गेमको हिसाबमा चाहिँ it was a very good game पनि भन्न चाहन्छु।
हिजोको यो म्याचको प्रेडिक्सन गर्दै गर्दाखेरि तपाईँको र मेरो कुराकानी हुँदाखेरि म फ्रान्सतर्फ अलिकति ढल्किएको थिएँ।
हजुर
तपाईँले भन्नुभएको थियो, निकै ढुक्कसँग भन्नुभएको थियो कि स्पेनले विन गर्छ यो म्याच। के छ त्यस्तो टेक्निकल्ली तपाईँसँग के जादु छ जसले चाहिँ यो वर्ल्ड कपका म्याचहरू ब्याक टु ब्याक तपाईँले मिलाइरहनु भएको छ?
हजुर सर, अब यसमा एउटा टेक्निकल अब कोच एज अ कोचकै कुरा गरौँ होइन। अब डेला फुएन्टे र हाम्रो फ्रान्सको कोच डिडियर देस्च्याम्पकै अब दुवै 4-2-3-1 अट्याकिङ फर्मेसन होइन। अब यसमा एउटा डिसाइडिङ पोइन्ट चाहिँ मिडफिल्ड पनि भयो होइन, किनकि रोड्री र फ्याबियन रुइजले चाहिँ टोटली आउटसाइन गर्यो होइन। रोड्री एक्लै अदर फ्रान्सको तिनवटा मिडभन्दा एक्लै भारी हुनु पुग्यो होइन।
बेटर।
अनि यो गेममा पनि मैले एक्सपेक्ट पनि गरेको थिएँ, किनकि Pedri one of the best player होइन स्पेनको, उहाँ चाहिँ बेन्च भएर ट्याक्टिकल्ली रूपमा पनि एउटा डेला फुएन्टेले फेबियन रुइजलाई लास्ट गेममा पनि गोल हाल्नेपछि जुन कन्फिडेन्टली स्टार्ट गरायो त्योले पनि म्याटर गर्यो जस्तो लाग्यो। तर ओभरअल टेक्निकल्ली हेर्दाखेरि चाहिँ Spain were a lot more अब टिम स्ट्रक्चरको। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने people in general actually go for star to bet on होइन, तर मैले चाहिँ टिम स्ट्रक्चरलाई बेट गरेको थिएँ अनि Spain had the better team structure भन्न चाहन्छु।
मैले यो खेलको बारेमा भन्नै पर्दाखेरि मैले फ्रान्स चाहिँ मिडफिल्डमा अलिकति चुक्न सक्छ, मिडफिल्डमा चाहिँ फ्रान्स अलि कमजोर हुन सक्छ भनेर भनेको थियो।
हजुर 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 हजुर
हिजो ठ्याक्कै ओलिसे, त्यसै गरी फाबियन
हजुर चुवामेनी।
चुवामेनी होइन, मिडफिल्ड त्यति राम्रो देखिएन फ्रान्सको हिजो। कुन ठाउँमा चाहिँ फ्रान्स चुकेको जस्तो लाग्छ? तपाईँले अघि भने जस्तै जस्तो फिनिसिङ टचमा एउटा पनि सर्ट प्रहार गर्न सकेन फ्रान्सले। त्यस्तो राम्रो फरवर्ड लाइन हुँदा पनि एउटा पनि सर्ट अन टार्गेट हामीले त्यो सुन्दर खालको सर्ट अन टार्गेट देख्न पाएनौँ।
अब डेफिनेटली यो मिडकै कमी पनि देखियो हिजो। अब हाम्रो पनि अगाडि डेफिनेटली कुरा भएको थियो सेम उसमा पनि। अब हेर्नुपर्दा हिजोको चेन्ज कोने बेन्च हुनु पुग्यो होइन, अनि चुवामेनी स्टार्ट गर्यो। चुवामेनी अब comparatively 2022 World Cup final पनि खेलेको प्लेयर होइन, he was prominent पहिलाको वर्ल्ड कपमा। अनि आजको गेम हेर्ने हो, लास्ट नाइटको गेम हेर्ने हो भने चाहिँ अभियसली मिडफिल्डमा अब ऱ्याबियोट 46 मिनटमै सेकेन्ड हाफमै चेन्ज गर्नु पुग्यो। ऱ्याबियोट चाहिँ टोटली डेड देखेँ होइन। अब यसमा फ्रान्सको मिडफिल्डले नराम्रो खेलेको भन्दा पनि I think out class चाहिँ स्पेनको मिडफिल्डले गरेको हो होइन, the way they played. अनि अर्को एउटा सकिङ कुरा चाहिँ ओलिसे होइन, बिग गेम प्लेयर पनि हो होइन।
ध्वस्त नै भयो है हिजो त।
हजुर, टोटली टोटली। अब हाइड्रेसन ब्रेकपछि उहाँको गेम पनि सकियो सब हुने थियो। अनि जुन चाहिँ मैले ओल्मो भनेको थिएँ, जुन चाहिँ जेनरल पिपलहरूले ओलिसेबाट एक्सपेक्ट गरेको त्यो चाहिँ ड्यानी अल्मोले हिजो देखायो।
धन्यवाद।
अनि ड्यानी अल्मोको कुरा गर्नुपर्दा चाहिँ स्पेनको यो इन्टरनेसनल टुर्नामेन्टमा सबैभन्दा धेरै असिस्ट गर्ने अल टाइम प्लेयर पनि हो होइन। सो 8 असिस्ट हिजोको असिस्टपछि, सो अगाडि बल सप्लाई ड्यानी अल्मोबाट पनि राम्रो भयो। अनि मिडफिल्डमा आउट क्लास गर्ने ड्यानी अल्मोको चाहिँ एउटा डिप झरेर जुन ओभरलोड क्रिएट गर्न पुग्यो, त्यसले पनि डेफिनेटली स्पेनलाई हेल्प गर्यो। So that was the main thing of yesterday's game भन्न चाहन्छु।
लामिन एमएलसँग राम्रो ड्यानी एल्मोको कम्बिनेसन हिजोको खेलमा हामीले देख्न पायौँ होइन।
हजुर हजुर हजुर
अब फ्रान्सको कुरा गर्ने हो भने मिडफिल्डमा मैले यो प्रतियोगिताभन्दा सुरु हुँदाखेरि नै एकजना खेलाडीलाई धेरै मिस गरिरहेको थिएँ यो प्रतियोगिताभर, एङ्गोलो कान्टे होइन, जो चाहिँ 2022को वर्ल्ड कपको फाइनलदेखि लिएर 2018मा खेल्दाखेरि पनि एकदमै सशक्त खेलाडीको रूपमा प्लेइङ 11मै पर्न सक्ने खेलाडीको रूपमा र मैदानमा आफ्नो त्यो जादु देखाउन सफल खेलाडीले यो वर्ल्ड कपमा चाहिँ बेन्चमै बसेर सकाउनु पर्यो।
हजुर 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 हजुर।
एज अ पर्सनली तपाईँ फुटबल प्लेयर भएको हुनाले पनि एकजना स्टार प्लेयर यसरी बेन्चमै बसेर वर्ल्ड कप सकाउँदाखेरि कस्तो लाग्यो र त्यसले खेलमा चाहिँ कतिको असर गर्यो?
हजुर, अब कान्तेको कुरा गर्नुपर्दा चाहिँ अब लास्ट वर्ल्ड कपमा he was one of the 2018मा पनि वर्ल्ड कप जितेको प्लेयर होइन। अनि he has been really good for France world कपमा पनि। अब यो वर्ल्ड कपको कुरा गर्नुपर्दा 0 मिनट खेल्न पुग्यो होइन। अब यसमा एउटा डिडियर डेस्च्याम्पले युज नगरेको, अब हिजो चुवामेनी स्टार्ट गर्यो। अब स्टार्टिङको 2 प्लेयर्सभन्दा अझै चुवामेनी पछि पनि अझै नआएको हो कान्तेको। अब म चाहिँ के भन्न चाहन्छु भने कान्तेलाई अब हिजो मात्र युज नगरेर अब जस्तै कि France had already qualified in the last game ग्रुपको पनि होइन, नर्वेसँग युज गर्न सक्थे कि कान्तेलाई होइन, अब डेफिनेटली गेम देखाउन सक्थ्यो भन्ने आशा गरेको थिएँ। अब नकआउट स्टेजमा आइसकेपछि चाहिँ प्लेयरलाई अब सेमी फाइनलमा डिरेक्टली युज गर्न चाहिँ एज अ प्लेयर पनि मैले सोच्दाखेरि it's a really hard thing to do for coach पनि होइन। अब त्यो भन्दै गर्दा डेफिनेटली अगाडिको गेमहरूमा चाहिँ युज गर्नुपर्ने हो, सर्टेन टाइम दिनुपर्ने हो जस्तो लाग्छ। सो त्यसमा अलिकति चुके हो कि डिडियर डेस्च्याम्प भन्न चाहन्छु। अब त्यही भन्दा गर्दा डिडियर डेस्च्याम्पले चाहिँ आफ्नो रोल पनि छोडेको छ एज अ कोच होइन। अब फ्रान्समा चाहिँ Zidane, Zinedine Zidane who is in itself he is a legend होइन फ्रान्सको। अब उहाँले प्रशिक्षकको जिम्मेवारी निभाउनेछ। सो अलि डिफ्रेन्ट प्ले स्टाइलहरू पनि देख्नेछौँ जस्तो लाग्छ फ्रान्सको।
स्पेनको कुरा गर्ने हो भने समूह चरणमा केप भर्डसँग होइन बराबरीमा रोकिँदाखेरि वर्ल्ड फुटबलमा पनि स्पेनको आलोचना भएको थियो, तर जसरी उसले आफ्नो गेमलाई ब्याक गर्यो र वर्ल्ड कपमा अहिले फाइनलमा पुगिसकेको छ होइन।
हजुर हजुर
अहिले हेर्ने हो भने स्पेनको खेल त वान अफ the best नै छ।
हजुर
अलिकति नजिकबाट तपाईँले निहाल्नु भएको छ, स्पेनप्रति अलिकति सकारात्मक पनि देखिनुहुन्छ, हिजोको खेलको प्रेडिक्सन पनि मिलाउनु भएको हुनाले स्पेनको कुन साइडले हिजो चाहिँ अलिकति राम्रो रोल निभाउन सक्यो, अर्थात् स्पेनले आफ्नो जुन शक्ति प्रदर्शन गरेको छ हिजो फ्रान्ससँग, जुन त्यो आक्रामक शैलीको टिमलाई रोकेको छ, यसलाई चाहिँ के भन्न सकिन्छ?
हजुर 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 हजुर। अब सुरुदेखि नै मैले भने जस्तै कि अब स्टार्टिङदेखि नै क्याप भर्डेसँग मैले पनि डाउट गरेको थिएँ फर्स्ट गेमपछि होइन, तर त्यो नभएर क्यापे भर्डेको पनि एउटा राम्रो डिफेन्सिभ सेट थियो, किनकि through out the group stage अर्जेन्टिनासँग खेल्नेभन्दा अगाडि they were unbeaten होइन। त्यसैले हामीले क्यापे भर्डेलाई अलिक लोली मानेको पनि हो। अब स्पेनको जेनरल कुरा गर्नुपर्दा चाहिँ फर्स्ट गेमपछि Cape Verde is the only team to stop them होइन। त्योपछि चाहिँ अहिलेसम्म पनि एक गोल कन्सिड गरे, हिजो फ्रान्सको बेस्ट अट्याकसँग पनि 0 गोल कन्सिड गरे होइन। अब यसमा भन्नुपर्दा चाहिँ मेन रिजन चाहिँ अब डिफेन्सिभ सेटै भन्न चाहन्छु। यसमा चाहिँ अब 4-2-3-1 को फर्मेसनमा अगाडि चारजनाको अट्याकिङ प्लेयर बाइकको कुरा गर्नुपर्दा जस्तै कि कुकुरेला होइन, left back, right back Porro, excellent duty attacking र डिफेन्सिभमा, अनि कुबार्सी र ल्यापोर्टेको डिफेन्सिभ डुओ पनि सेन्टर ब्याकमा एक्सिलेन्ट, अनि फ्याबियन रुइज र हाम्रो रोड्रिगो पनि रिसेन्ट टाइममा बेटर, अनि फ्याबियन रुइजको साइडमा अभियसली पेड्री थियो। अब अगाडि चारजनाको कुरा नगर्नु पर्दा डिफेन्सिभ ब्लकमा रियली सलिड टिम होइन। अब यसमा मैले अझै नाम नलिएको प्लेयरहरू अफेन्समा बाएना, लामिन यामाल, ओल्मो र अगाडि ओयरजाबाल भनिहालेँ। सो यो बाहेकको पनि डिफेन्सिभमा हिजोको गेम जितेको हो भन्न चाहन्छु होइन स्पेन। अनि it look like they will dominate the whole game from the very first second हिजो चाहिँ। सो त्यही भन्न चाहन्छु, पछाडि डिफेन्सिभ ब्लकै सेट भएर राम्रो प्रदर्शन
22औं मिनटमा स्पेनले गोल गरेको थियो होइन, ओर्जाबालले पेनाल्टीमा गोल गरे, लामिन यामाललाई जुन डिबक्सभित्र फाउल भएको थियो अलिकति त्यसमा चाहिँ फ्रान्सको प्लेयरहरूले पनि अलि रेफ्रीसँग चाहिँ उनीहरूले होइन यो पेनाल्टी चाहिँ होइन भन्ने खालको अलिकति दावेदारी दिइरहेको अवस्था थियो होइन, त्यो पेनाल्टी चाहिँ निष्क्रिय पार्नको लागि माग गरिरहेको अवस्था थियो।
हजुर हजुर
एज अ प्लेयर तपाईँ चाहिँ त्यो पेनाल्टी ठिक थियो कि अलिकति डिसिजन चाहिँ रङ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब पेनाल्टी चाहिँ डेफिनेटली थियो भन्न चाहन्छु, बट लिल पर्सेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि टोटली 95% चाहिँ स्योर पेनाल्टी होइन, but there might be a chance अर्को रेफ्रीले चाहिँ पेनाल्टी नदिन सक्थ्यो कि भिआरै चेक गर्नु पर्थ्यो कि, तर इन जेनरल सेन्समा चाहिँ डेफिनेटली पेनाल्टी हो। अब यसमा चाहिँ डिने हिजोको लेफ्ट ब्याक जसले पेनाल्टी क्रिएट गर्नु पुग्यो, यो चाहिँ म भन्न चाहन्छु फ्रान्सको चाहिँ विकेस्ट लिङ्क प्लेयर चाहिँ हिजोको गेममा डिने, मैले एक्सपेक्ट गरेको थिएँ उहाँको थ्रुबाट लामिनले ब्रेक थ्रु दिलाउँछ भनेर। सो डिनेले चाहिँ पछाडिबाट यमाल आएको नदेखेको, सो बल क्लियर गर्दा ठ्याक्कै यमालले भेटाएर यमालको जिउमा हान्नु पुग्यो। So it's a clear penalty होइन। त्यो चाहिँ एउटा अब ओयरजाबलले जुन कन्भर्ट गर्नु पुग्यो, it's not a easy होइन to convert a penalty in a semi final. So त्यो हेर्दाखेरि त्यो चाहिँ एउटा गेम चेन्जिङ मोमेन्ट पनि हो होइन। सो मेरो हिसाबमा चाहिँ it's penalty नै हो भन्न चाहन्छु।
फ्रान्स र स्पेन बिचको खेलमा तपाईँलाई दुईजना कुनै खेलाडी, जस्तो फ्रान्सको साइडबाट एकजना खेलाडीले चाहिँ ओभरअल टिमले राम्रो नखेले पनि यो प्लेयरले चाहिँ राम्रो गर्यो भन्ने खालको प्लेयर चाहिँ कुन लाग्यो?
हजुर हजुर, अब हजुर हजुर
र यता स्पेनको कुरा गर्ने हो भने पनि स्पेनबाट समग्रमा राम्रो छ, अझै बेस्ट गरेको प्लेयरहरू चाहिँ कुन लाग्यो?
हजुर, अब फ्रान्सकै कुरा गरौँ न अगाडि। अब फर्स्ट गोल कन्सिड गर्ने भन्दा अगाडि कुन्डे राइट ब्याक, उहाँले चाहिँ राम्रो प्रदर्शन दिनुभएको थियो। अनि बार्कोला भनौँ न, जो चाहिँ लास्ट गेममा बेन्च भएको थियो, अहिले चाहिँ ओभर डुए स्टार्ट गर्यो होइन। बार्कोलाको पनि डिसेन्ट भइरहेको थियो गोल खानु अगाडिसम्म, तर ओभरअल चाहिँ स्पेनको सुरुदेखि नै डोमिनेटिङ थियो। अब होल गेमको पोजिसन हेर्ने भयो 51-49 भए पनि it was a lot more dominating than that होइन। अब त्यही हो, अब स्पेनको चाहिँ I think Danny Olmo, जुन चाहिँ ड्यानी अल्मो भर्सेस माइकल ओलिसेको जुन गेम हामीले एक्सपेक्ट गरेको थियो, ड्यानी अल्मोले चाहिँ एक्सिलेन्टै खेल्यो।
ओहो,
अनि अर्को डिफेन्सिभ मिडमा चाहिँ रोड्री भन्न चाहन्छु, उहाँ is the one of the Ballon d'Or winner पनि होइन, एउटा अचिभमेन्ट पनि हो।
रोड्री best.
अब राम्रो प्रदर्शन उहाँ दुईवटा प्लेयरको भन्न चाहन्छु।
अब हामी यो हिजोकै म्याचको स्पेन र फ्रान्स बिचको केही टेक्निकल कुराहरू के के भएको थियो भन्ने विषयमा हेरौँ।
हजुर हजुर हजुर
हामी प्राविधिक रूपमा पनि त्यो प्रिभ्यूमा दिनलाई अनुरोध गर्न चाहन्छौँ। टिम स्ट्याटस चाहिँ कस्तो छ त, प्लेयरहरूको हिजोको प्रदर्शन कस्तो रह्यो, बल पोजिसन के रह्यो, सर्ट कति रह्यो, त्यसै गरी सर्ट अन टार्गेट कस्तो रह्यो त यो हेरौँ।
हजुर
सरस्वती हेरौँ, 51% पोजिसन चाहिँ स्पेनको पक्षमा छ होइन,
हजुर, मैले भने नि अब पोजिसनको हिसाबमा भन्दा पनि it was a lot more dominating स्पेनको साइडबाट होइन। अब यो सर्ट एन्ड टार्गेटको चाहिँ एउटा आइरोनी के छ भन्दाखेरि सर्ट एन्ड टार्गेट जस्तै कि स्पेनले 2 सर्टमा 2 गोल गर्नु पुग्यो, अनि फ्रान्सको साइडबाट चाहिँ 4 सर्ट लिए पनि it was not a proper big चान्सेसहरू create गरेको सर्ट थिएन होइन।
4
लेटरमा एउटा डेम्बेलेले 86 87 मिनटमा एउटा प्रहार पनि, सो एट एनी पोइन्ट चाहिँ फ्रान्सले चाहिँ गोल गर्ला जस्तो देखेको थिएन, एउटा बिग चान्स मुभ क्रिएट गरे थिएन जस्तो लाग्छ होइन। अब यसमा त्यही अब पासिङ एकुरेसीको कुरा गर्दा फेयरली सिमिलर होइन। अब एउटा चाहिँ अब अफसाइडको पनि दुई तिनवटा अननेसेसरीली डेम्बेले र एम्बापे पनि स्विचहरूमा अफसाइड भइरहेको थियो होइन। एम्बापे पनि एउटा अफसाइड बसेर भित्र इन्भर्ट भएर अब यस्तो बिग चान्सेसहरू त यस्तो गेममा फेयरली एउटादेखि दुईवटा पाउँछ होइन। त्यो पनि अलि अफसाइडको पनि अलि देखेँ। ओभरअलमा हेर्नुपर्दा चाहिँ it was a dominating game in every department by स्पेनै भन्न चाहन्छु।
स्पेनले डोमिनेट गरेको देखियो होइन त। ओके, अब हामी प्लेइङ 11, हिजोको प्लेइङ 11 कस्तो थियो त हामीले पनि एक खालको विश्लेषण गरेका थियौँ, त्यो कतिको मिलेको छ एकछिन हामी फ्रान्स र यो प्लेइङ 11 होइन, फ्रान्सको माथि छ,
हजुर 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 हजुर,
तल चाहिँ स्पेनको छ।
स्पेनको त
तपाईँले फर्मेसनको कुरा पनि फ्रान्सले चाहिँ 4-2-3-1 को फर्मेसन अपनाएको थियो भने स्पेनले 4-1-2-3 को फर्मेसन अपनाएको थियो।
हजुर। अब यसमा चाहिँ यो स्पेनको चाहिँ एउटा फ्लेक्सिबल फर्मेसन हो, 4-1-2-3 पनि हो, यो 4-2-1 4-2-3-1 पनि फर्मेसन हो। यसमा चाहिँ फ्याबियन रुइज चाहिँ मोस्टली रोड्रीसँग ड्रप पनि हुन पुगेको थियो होइन। अब यसमा चेन्जेसको कुरा गर्नुपर्दा हिजोको चेन्ज चाहिँ अब फ्याबियन रुइजले स्टार्ट गर्नु पुग्यो रोड्रीको अहेड होइन, त्यही एउटा मेन चेन्ज चाहिँ अब स्पेनको साइडबाट त्यही भयो। अनि हाम्रो फ्रान्सको साइडबाट चाहिँ कोने हिजो बेन्च हुनु पुग्यो होइन, अनि चुवामेनीले स्टार्ट गर्यो र बाल्कोलाले पनि स्टार्ट गर्यो। अब फेरि अब यो मिडफिल्डको सप्लाई नै हिजो कम भएको हो होइन, अनि at the same time defensive ब्लकमा चाहिँ सलिड खेलेर नै बल सप्लाई रोकेको हो भन्न चाहन्छु स्पेनले फ्रान्सको चाहिँ। सो अब टोटली चाहिँ अब एउटा फ्रान्सको ओन्ली पोजिटिभ हिजोको चाहिँ के भयो भन्दाखेरि बल हुँदाखेरि चाहिँ विथ बल क्यारी गर्दा चाहिँ सबभन्दा डिरेक्ट अट्याक चाहिँ थ्रु आउट the tournament फ्रान्सकै थियो। हिजो पनि अलिक झलक चाहिँ देख्नु पायो, बट थ्रु आउट चाहिँ it was overall चाहिँ पोर गेम भन्न चाहन्छु फ्रान्सको स्ट्यान्डर्डको लागि।
चेन्ज कस्तो भयो त हिजोको खेलमा, चेन्ज के भयो, त्यो चेन्जमा चाहिँ कस्तो रणनीति टिमले अपनाए र त्यो रणनीति कतिको सफल भयो त्यो विषयमा पनि हामी कुराकानी गरौँ। यो खेलको चेन्ज कस्तो भएको छ हामी त्यो देखाउनुको लागि पनि अनुरोध गर्न चाहन्छौँ। चेन्ज यसरी भएको थियो होइन,
हजुर हजुर हजुर। अब यसमा यो यस्तो छ, अब फ्रान्सको चाहिँ अब ओभरअल चाहिँ I think throughout the game अब रायन सेर्की र डेजिरे डुए आएपछि अलिकति पोजिटिभ मुभहरू देखेको होइन।
राम्रो भएको थियो। हजुर, हो,
अब सेर्कीको चाहिँ मैले पनि पहिला पनि अब युरोमा हेर्दाखेरि 4-0ले स्पेनले जितेपछि डिडियर डेस्च्याम्पले सेर्कीलाई छिराएपछि गेम हारे पनि 5-4को स्थानमा चाहिँ सेर्कीले पनि पुऱ्याएको।
हजुर।
सो अब डेजिरे डुए चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि डेफिनेटली स्टार्ट गर्नुपर्ने प्लेयर हो, किनकि अभियसली बार्कोला पनि राम्रो प्लेयर हो, तर डेजिरे डुएको कुरामा लास्ट गेमहरूमा स्टार्टिङमा राम्रो प्रदर्शन हुँदाखेरि बेन्च नगर्नुपर्ने पनि हो। It's totally up to coaches decision है।
निको विलियम्सलाई लास्टतिर होइन 83 मिनट्समा इन गरेको छ होइन स्पेनले।
हजुर हजुर हजुर। अब पहिला यसमा चाहिँ अब जस्तै कि फ्रान्सकै कुरा गर्नुपर्दा पनि अब सलिबाको कुरा गरौँ होइन, one of the solid defender पनि आर्सेनलको लागि पनि हिज बिन इन्स्ट्रुमेन्टल होइन, अनि फ्रान्सको लागि पनि थ्रु आउट the tournament एकदमै दामी उपामेकानो छ।
हजुर,
हिजो इन्जर्ड हुनु पुग्यो, त्यो चाहिँ एउटा टर्निङ पोइन्ट पनि हुनसक्थ्यो गेमको, लाक्रोइसलाई 29 मिनटमा छिर्यो होइन। अब यसमा अरू अब सबै सबको एउटा सर्टेन इम्प्याक्ट छ भन्न चाहन्छु होइन।
रणनीति
अब म्यान्यु कोने चाहिँ अब हाफ टाइममा ऱ्याबियोटलाई निकाल्नु पुग्यो। अब म चाहिँ म्यान्यु कोने र ऱ्याबियोटै सुरुमा स्टार्ट गरे भए हुन्थ्यो कि त चौमेनी र म्यान्यु कोने स्टार्ट गरे हुन्थ्यो कि जस्तो पनि लाग्छ। ऱ्याबियोटको चाहिँ पोर पर्फर्मेन्स देखियो।
तपाईँलाई चाहिँ यो म्याचमा लागेको दुईटै टिमको प्रशिक्षकले चाहिँ यो प्लेयर चाहिँ राइट टाइममा चाहिँ चेन्ज गरेको हो भन्ने चाहिँ कुन कुन प्लेयर लाग्यो?
हजुर हजुर हजुर। अब यसमा चाहिँ अब फेयरली अब डेला फुएन्टेको कुरा गर्नुपर्दा चाहिँ दुईवटा गोल हानिसकेपछि सबै चेन्ज गरेको होइन।
हो हो
अब अर्लिएस्ट चेन्ज चाहिँ 73 मिनटमा छ, फेरान टोरेसलाई छिराउनु पुग्यो, अनि त्यसपछि पेड्री र मिकेल मोरिनो छिरो।
हो
अब यसमा चाहिँ होल्ली चाहिँ अब जस्तै कि मार्कस लोरेन्टे पनि पछि पेड्रो पोरो राम्रो खेल्दा खेल्दा पनि पछि डिफेन्सिभली सलिड गर्नलाई लोरेन्टे छिरायो होइन।
हो
सो थ्रु आउट अब स्पेनको चाहिँ सब टोटली नै अब गुडै देखेँ मैले। अब यसमा पेड्रीको कुरा गर्नुपर्दा पनि अब फेयरली राम्रै गेम खेलेको छिरेपछि होइन, he was able to control the tempo of the game. अब यसमा म्यान्यु कोने, अब फ्रान्सको साइडमा चाहिँ म्यान्यु कोनेको सब चाहिँ it was good. अब 1-0 डाउन भइसक्यो, क्रिएटिभिटी नभनेपछि अर्ली सब देखेको। अब यसमा चाहिँ थियो हर्नान्डेस र डिग्नेको कुरा गर्नुपर्दा चाहिँ फ्रान्सको अब एउटा लेफ्ट ब्याक सिचुएसन भनौँ न, थियो हर्नान्डेस। अझै पहिलाको टुर्नामेन्टको कुरा गर्नु भने चाहिँ लुकास हर्नान्डेस र थियो हर्नान्डेस ब्रदर्स पनि हो। पहिला चाहिँ लुकास हर्नान्डेसले खेल्ने गर्थ्यो अनि he had been brilliant. अब अहिले चाहिँ थियो हर्नान्डेस र लुकास डिग्नेले चाहिँ त्यति राम्ररी लेफ्ट ब्याक कभर गर्नु सकेन। हिजो डिग्नेले एज एक्सपेक्टेड अलिकति अन्नेसेसरी फल पनि गर्नु पुग्यो, जसले पेनाल्टी पनि कन्सिड भयो। त्यो पनि एउटा टर्निङ मोमेन्ट हो होइन। अनि अर्को टर्निङ मोमेन्ट डेफिनेटली लाक्रोइक्स होइन, एउटा अब definitely he plays from a very good team Crystal Palace होइन। त्यो भन्दै गर्दा अब एउटा सेट टिमको सेट सेन्टर ब्याक सलिबा गएपछि पनि गाह्रो भएको उपमेकानोलाई। अब यसमा मैले भन्नुपर्दा चाहिँ छेर्कीलाई अलि अगाडि छिराएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्न चाहन्छु।
छेर्के, हजुर, अझ बेटर हुन्थ्यो। अनि मलाई लागेको चाहिँ यो दुबेलाई पनि प्लेइङ 11मै हाल्नु पर्थ्यो जस्तो मलाई लागेको है, मलाई फिल भएको पर्सनली।
हजुर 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 हजुर। अब यो चाहिँ डेजिरे डुए र बार्कोला चाहिँ 50-50 नै भन्न चाहन्छु, किनकि बार्कोला पनि is been really good होइन।
best,
डेजिरे डुए र Barcola both plays from PSG अनि राम्रो सिजन पनि भएको थियो। अब यो चाहिँ अलमोस्ट 50-50 हो। तर म चाहिँ डुएलाई किन एज गर्छु भन्दाखेरि त्यो कुरामा he started previous game, यो पनि अब सेमी फाइनलमा पनि स्टार्ट गर्नुपर्ने हो होइन, because the player who start is obviously a little better पनि भन्न चाहन्छु।
एक्ज्याक्टली।
अब यसमा चाहिँ ओन्ली मेरो चाहिँ अब अभियसली स्पेनले आउट क्लास त आउट क्लास गरेको, अलि सुनर रायन सेर्कीलाई छिराएको भए हुन्थ्यो कि, तर एट the same time म डिडियर डेस्च्याम्पलाई चाहिँ दोष दिन चाहन्थिनँ, किनकि रायन सेर्कीको ठाउँमा आउने भनेको Michael Olise who has been the best creator of the tournament होइन। हिजोको गेमसम्म, हिजोको चाहिँ अलिकति गेम डाउन भयो होल्ली, त्यही भन्न चाहन्छु।
ओके, अब हामी प्री म्याचतर्फ लागौँ। आज राति तपाईँले समर्थन गरेको अर्जेन्टिना है, पर्सनल्ली अर्जेन्टिना र इङ्ल्यान्ड बिच 60 वर्षको उपाधि भोग चाहिँ अर्जेन्टिनामाथि बिसाउन चाहन्छ इङ्ल्यान्ड।
हजुर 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 हजुर
1966मा ऊ च्याम्पियन भएको थियो, त्यस यता ऊ बनेको छैन र 60 वर्षपछि अर्जेन्टिनाले ब्रेक गरेर फाइनलमा जाने इङ्ल्यान्डको दाउ हुनेछ।
हजुर हजुर हजुर
ब्याक टु ब्याक च्याम्पियन हुने अर्जेन्टिनाको लक्ष्य छ।
हजुर
2022 र यसअघि दुईवटा वर्ल्ड कप जितेर 3 पटक समग्रमा वर्ल्ड कप अर्जेन्टिनाले जितिसकेको छ।
हजुर हजुर
लियोनल मेसीको कप्तानीमा गोल्डेन बुट दौडमा 8 गोल र शीर्ष स्थानमा।
हजुर
यो म्याच चाहिँ कस्तो छ? मलाई त यो म्याच एकदमै हाई भोल्टेजकै म्याच होला जस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर। अब मेरो लागि पर्सनली भन्दा नि अनबायस रूपमा भन्दाखेरि मेरो थ्रु आउट the टुर्नामेन्टको चाहिँ यो अलि अनप्रेडिक्टेबल गेमै हुन चाहन्छु। अब यिनीहरू इन्टरनेसनल स्ट्यान्डर्डमा नभेटेको पनि धेरै भयो। 2002मा हेर्दाखेरि डेभिड बेकामको गोलमा इङ्ल्यान्डले जित्नु पुगेको थियो होइन।
इङ्ल्यान्डले जितेको थियो। हजुर,
अब आइकोनिकली 1986मा चाहिँ अब ह्यान्ड अफ गड मोमेन्ट पनि इङ्ल्यान्डसँग क्रिएट गरेको डिएगो म्याराडोनाले, अनि दुईवटा brace, one of the best goal पनि त्यतिखेरै स्कोर गर्यो। अब हिस्टोरिकल्ली हेर्नुपर्दा चाहिँ अब इङ्ल्यान्ड 1966मा वर्ल्ड कप जितेपछि तपाईँले भन्नुभएको जस्तो 60 वर्ष भइसक्यो, they haven't been able to win a tournament, international tournament। अब इङ्ल्यान्डको रिसेन्ट रेकर्डको कुरा गर्नुपर्दा चाहिँ ब्याक टु ब्याक युरो हार्नु पुग्यो होइन।
ओहो,
अनि लास्ट 3 वर्ल्ड कपमा चाहिँ दुईवटा सेमी फाइनल, एउटा क्वार्टर फाइनल होइन। सो सेमी फाइनल र फाइनलको कुरा गर्ने हो भने in comparison to the past चाहिँ इङ्ल्यान्डको गेम अलिक खसिन पुग्छ होइन, किनकि भन्छ नि अब एट the same time कन्ट्रास्टमा कुरा गर्नुपर्दा चाहिँ अर्जेन्टिनाले चाहिँ अहिलेसम्म एउटा पनि वर्ल्ड कपमा सेमी फाइनल हारे छैन होइन। 5वटा सेमिज खेल्यो, 5वटै जितेर they were able to go to the final होइन। सो अब यसमा कुरा गर्नुपर्दा चाहिँ it's gonna be a good game। यसमा अब प्लेस टु वाच, अब मेन चाहिँ अब मेसी र केनलाई मान्छेले हाल्नेछ, त्यो बलुन गोल्डेन बुटको पनि रेस डेफिनेटली हुनेछ होइन।
गोल्डेन बुट होइन,
अब आज म चाहिँ लियो मेसीले स्कोर गर्छ जस्तो पनि लाग्छ। अब एउटा अर्को मिडफिल्डमा पनि आउट क्लास गर्न सक्ने खेलाडी जुड बेलिङह्याम छ, अनि डेक्लन राइस भयो।
जुड बेलिङ्गम हो। यो वर्ल्ड कपमा हामीले धेरै नाम नलगे पनि जुड बेलिङ्गमको त्यो जादु हामीले वर्ल्ड कपमा देख्न पायौँ।
हजुर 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 हजुर
र यो रेकर्डको कुरा गर्ने हो भने पनि, हेड टु हेडको कुरा गर्ने हो भने यी दुई टोलीबिच अहिलेसम्म 14 खेल भएको रहेछ, जसमा चाहिँ इङ्ल्यान्ड 6 खेलमा विजयी होइन, अर्जेन्टिना 3 खेलमा विजयी र 5 खेल बराबरीमा सकिएको रहेछ।
हजुर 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 हजुर
यो रेकर्ड इतिहास हेर्ने हो भने चाहिँ अर्जेन्टिनामाथि इङ्ल्यान्ड हाबी भएको देखिन्छ।
हजुर
अब यही अवस्थामा गैरातीको कुरा गर्ने हो भने जसरी फ्रान्समाथि स्पेन हाबी भयो, अर्जेन्टिनामाथि इङ्ल्यान्ड हाबी हुने त होइन भन्ने एउटा प्रश्न क्या।
हजुर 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 हजुर। अब यो चाहिँ हुनसक्ने कुरा डेफिनेटली हो होइन, किनकि ल्याकिङै देखेको छु अर्जेन्टिनाको, अलिक फटिग कन्डिसनमा प्लेयर खेलेको कि होइन।
हो,
अब प्यारेडेस पनि he came back from injury होइन, डिफेन्सिभ बिट। अब सर्टेन कुरा चाहिँ के पनि हो भन्दाखेरि अर्जेन्टिनामा सर्टेन प्लेयरहरू चाहिँ they are coming back from injury होइन। अब रोड्रिगो डिपौलकै कुरा गर्नुपर्दा he hasn't been the same, Mac Allister he hasn't been the same होइन। एन्जो पनि आफ्नो स्ट्यान्डर्डको हिसाबमा राम्रो भयो। अब तिनटै प्लेयरको कुरा गर्नुपर्दा एन्जो, म्याकएलिस्टर र रोड्रिगो डिपौल होइन, 2022 वर्ल्ड कपमै यिनीहरूको ब्रेक थ्रु टुर्नामेन्ट पनि हुनु पुग्यो, but they haven't been the same in this tournament भन्न चाहन्छु। अझै एक्सपेक्ट चाहिँ आज चेन्ज पनि हुनेछ डेफिनेटली लियोनल स्क्यालोनी।
त्यो चेन्जको कुरा पनि हामी गर्नेछौँ होइन।
हजुर हजुर हजुर
समग्रमा भन्नुपर्दाखेरि अर्जेन्टिनी टोली मलाई लागेको अलिकति कमजोर केमा फस्न सक्छ भने उसको त्यो एजले जति पनि प्लेयरहरू छ अलिकति एजेड प्लेयर भएको हुनाले मैदानमा यसैका खेल हेर्ने हो भने पनि अलिकति थकित मुन्द्रामा चाहिँ खेलाडीहरू देखिएको मैले भेटाएँ।
हजुर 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 हजुर
उसको चाहिँ डिफेन्स लाइन अलिकति कमजोरी हो कि जस्तो मलाई फिल भएको छ।
हजुर हजुर हजुर
मिडफिल्ड चाहिँ राम्रै छ होइन, एन्जो फर्नान्डेस, रोड्रिगो डिपोल लगायतका खेलाडीहरू छन्।
म्याकएलिस्टर। हजुर।
तपाईँलाई चाहिँ अर्जेन्टिनाको स्ट्रङ पक्ष के हो र यसको चाहिँ कमजोर पक्ष के हो?
अब यो टुर्नामेन्टमा चाहिँ अब एज अ च्याम्पियन होइन, तिनटै गेममा पनि भेरी हार्ड गेम थियो तिनटै भन्न चाहन्छु, but champions always find way out भन्छ नि, त्यो हुनु पुग्यो। एउटा स्ट्रङ पोइन्ट चाहिँ एउटा जहिले पनि गोल स्कोरिङ चार्टमा चाहिँ अभियसली आउनेछ होइन। अब यो तिनवटा गेम नकआउटको गेमको कुरा गर्ने भने 3-2 versus Cape Verde, 3-2 versus Egypt होइन, अनि लास्ट गेममा पनि 3-1 हुनु पुग्यो। सो यसमा चाहिँ कन्सिड चाहिँ तिनवटा गेममा 5 गोल गरेको, तर त्यो भन्दै गर्दा 3 गेममा 9 गोल स्कोर पनि गरेको। सो एभरेजमा पनि पर गेम 3टा गोल स्कोर गरेको छ। अब यसमा चाहिँ अलिकति अन्डर रेटेड पर्फर्मेन्स चाहिँ अब मिडफिल्डको रह्यो, किन भन्दाखेरि रोड्रिगो डिपौल र म्याकएलिस्टर भन्न चाहन्छु मोस्टली, जुन चाहिँ हामीले पर्फर्मेन्स एक्सपेक्ट गरेको थिएँ त्यो नदिएको पनि। आज चाहिँ I think Rodrigo De Paul चाहिँ ड्रप पनि हुनसक्छ राइट मिड पोजिसनमा, हजुर त्यो पनि हुनसक्छ जस्तो लाग्छ।
प्लेइङ 11मा पर्दैन। हजुर,
अनि हाम्रो लेफ्ट ब्याक र राइट ब्याक मोलिना र यतापट्टि लेफ्ट ब्याकको पनि कुरा गर्नुपर्दा डेफिनेटली अलिकति ल्याकिङै छ भन्न चाहन्छु होइन म। अझ चाहिँ लेफ्ट ब्याक र राइट ब्याकको सिचुएसन पनि स्केलोनीले निहालेर हेर्नेछ, अनि राइट मिडको सिचुएसनमा पनि रोड्रिगो डिपोल पनि बेन्च हुन सक्ने सम्भावना छ भन्न चाहन्छु।
इङ्ल्यान्डको तर्फबाट थोमस टुचेलले कस्तो रणनीति अपनाउलान् होइन?
हजुर हजुर
अहिले इङ्ल्यान्डको कुरा गर्ने हो भने त जुड बेलिङ्गम र ह्यारी केनले नै टिमको चाहिँ अस्तित्व जोगाएको जस्तो देखिन्छ खेलमा यो वर्ल्ड कपभरि नै, किनभने 6-6 गोल छ जुड बेलिङ्गम र ह्यारी केनको।
हजुर हजुर हजुर
यो गोल्डेन बुट दौडमा पनि यी दुईजना खेलाडीहरू छन् होइन। इङ्ल्यान्डको विशेष गरी बुकायो साकालाई मैले त्यति धेरै प्रयोग गरेको देखिनँ यो वर्ल्ड कपमा होइन।
हजुर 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 हजुर
उनको त्यो राइट विङ्सबाट जसरी उनले खेल्छन् त्यो मलाई पनि मनपर्छ र उनलाई मलाई लाग्छ प्लेइङ 11मा राख्नुपर्छ आजको खेलमा जस्तो मलाई लागेको हो।
हजुर
यो टिमको आजको फर्मेसन कस्तो हुन्छ त्यो एकैछिनपछि कुरा गर्नेछौँ।
हजुर हजुर।
यो टिमको बलियो पक्ष र अलिकति तपाईँलाई चाहिँ कमजोर पक्ष चाहिँ कस्तो लागिरहेको छ?
हजुर, अब 4-2-3-1कै फर्मेसनमा खेल्ने गर्छ, एकदम अट्याकिङ तपाईँले भन्नुभएको छ। यो वर्ल्ड कपमा चाहिँ ह्यारी केन र जुड बेलिङ्गमले मात्र 95% of the goal contribute गरेछ होइन। सो अरू प्लेयरको ल्याकिङ पनि हो। अब तपाईँले भन्नुभएको छ बुकायोको साका आज चाहिँ अब मडुके खेल्ने गर्छ राइट विङमा होइन, उहाँको प्रदर्शन लास्ट गेममा पनि नराम्रो प्रदर्शन हुनु पुग्यो, आफूले त्यति सोचेको नगर्नु पुग्यो। आज चाहिँ साकाले स्टार्ट पनि गर्न सक्छ, that's what I'm expecting होइन। अनि लेफ्ट विङमा गोर्डनले त राम्रो गरिरहेछ, because तिनवटा असिस्ट गरिसक्नु भयो नकआउट स्टेजमा होइन गोर्डनले। सो फ्रन्ट थ्री चाहिँ त्यस्तो हुनेछ होइन, ह्यारी केन लेफ्टमा गोर्डन र यता चाहिँ साका आउनेछ।
ओके, हामी यो खेलको कस्तो प्रदर्शन होला होइन, प्लेइङ 11 के होला, कुन कुन खेलाडीले मौका पाउन् भन्ने विषयमा एकैछिनपछि कुरा गर्नेछौँ। अहिले भने पालो भएको छ एक्सट्रिम एनर्जी ड्रिङ्क ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, हामी Extreme Energy Drink presents Football फेभरमा छौँ। विश्व फुटबलको महाकुम्भ मेला चलिरहेको छ। आज राति बिग म्याच छ इङ्ल्यान्ड र अर्जेन्टिना बीचको यो महाभिडन्तमा एकतर्फ लियोनल मेस्सी हुनेछन्, अर्कोतर्फ ह्यारी केन हुनेछन्। यी दुईजना दिग्गज खेलाडीहरू बीचको प्रतिस्पर्धाले पनि यो खेलको रोमाञ्चकता बढाएको छ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ उत्सव श्रेष्ठ, फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब हामी टेक्निकल्ली रूपमा जाउँ, इङ्ल्यान्ड र अर्जेन्टिना बीचको खेलको म्याच कस्तो होला भन्ने विषयमा होइन।
हजुर
टेक्निकल्ली यी दुई टिममध्ये अहिले जुन समूह चरणबाट अहिले सेमिफाइनलसम्म आइपुग्दाखेरि चाहिँ कुन टोली बलियो देखियो तपाईँलाई? यो पेपर हेर्दाखेरि तपाईँले भन्ने गर्नुभएको छ, अन the paper हेर्दाखेरि कुन टोली बलियो देख्नु भएको छ?
हजुर हजुर। अब अन पेपर हेर्दाखेरि चाहिँ definitely England has been better होइन। अब अर्जेन्टिनाको चाहिँ यो टुर्नामेन्टमा चाहिँ अझै स्क्याटर्ड देखेको छु होइन, टोटली के नमिले के नमिले जस्तो तपाईँले भन्नुभयो नि त्यस्तै देखेको छु। अनि अन पेपर चाहिँ डेफिनेटली इङ्ल्यान्डको राम्रो पनि छ, their formation has been very solid होइन। नकआउट गेममा पनि दुईवटा गेममा ट्रेल गर्दा गर्दा पनि त्यही फर्मेसनकै रूपमा जुन चाहिँ कमब्याक पनि गर्नु पुग्यो टु गेम्समा होइन, that has been good. अब अर्जेन्टिनाको हेर्ने हो भने they are improving होइन, बट जुन बेला पनि ट्रान्जिसनमा डिफेन्सिभ स्लगिस भएकोले कन्सिड गर्ने कारण चाहिँ अब सेमिफाइनलमा नि त्यो प्याटर्न भयो भने डेफिनेटली गाह्रो हुनेछ भन्न चाहन्छु।
यसअघिका राउन्ड अफ 16, राउन्ड अफ 32का म्याच हेर्ने हो भने लास्ट आवरमा आएर होइन, के अरे लास्ट मिनटमा आएर चाहिँ विन गरेको अवस्थामा छ।
हजुर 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 हजुर।
यस्तो अवस्थामा यो इङ्ल्यान्डले त्यसको फाइदा उठाउन सक्छ आजको म्याचमा?
अच्छा, अब यसमा एउटा के छ भन्दा फटिगनेसको कुरा गरौँ न। तिनटै नकआउट म्याच चाहिँ होइन, तिनटै नकआउट म्याचमा 120 मिनट खेल्नु पुग्यो, त्यसैले प्लेयरहरूलाई रेस्टको कमी पनि थ्रु आउट भएको होला होइन। डेफिनेटली एज अ प्लेयर मैले सोच्दा पनि 120 मिनट्स खेल्ने भने it's a lot more difficult thing होइन। अब मेन्टल्ली प्रेसर पनि त्यत्तिकै हुन्छ, फिजिकल्ली त हुने नै भयो। त्यसैले पनि आजकोमा अब सर्टेन चेन्जेसहरू डेफिनेटली देख्नेछु भन्न चाहन्छु। अब स्क्यालोनीले चाहिँ बोल्ड चेन्जेसहरू आज एटलिस्ट पनि तिनवटा पोजिसनमा मैले एक्सपेक्ट गरेको छु भन्न चाहन्छु।
त्यो चेन्ज हामी एकैछिन पछाडि कुरा गर्नेछौँ। अहिले हामी लागौँ अर्जेन्टिना र स्विजरल्यान्ड बिच यो क्वार्टर फाइनलमा भएको खेल हो।
हजुर
3-1ले अर्जेन्टिनाले म्याच विन गरेको थियो।
हजुर हजुर
टिमको स्ट्याटस कस्तो थियो त, त्यहाँ कस्तो खालको स्ट्याटस थियो र यो इङ्ल्यान्ड बिचको खेलमा अर्जेन्टिनाले कस्तो प्रदर्शन गर्ला, हामी प्रिभ्यूमा त्यो स्ट्याटस देखाउन अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
यो थियो स्विजरल्यान्ड विरुद्धको यो स्ट्याटस, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर। अब हजुर हजुर हजुर।
88% एक्युरेसी। ओके ओके।
अब यसमा पासिङ एक्युरेसी कम्पेरिटिभली सिमिलर होइन। अब सुरुमा अर्जेन्टिनाले डेफिनेटली लिड लिएको, त्यो पछि चाहिँ टोटली होल्ड ब्याक गरेर डिफेन्सिभ ब्लकमा झरेको जस्तो पनि मैले फिल गरेँ। अनि त्यो त्यतिखेर फर्स्ट हाफमा चाहिँ स्विजरल्यान्डको चाहिँ इन कम्पेरिजन बल पोजिसन राम्रो पनि भयो, बट लेटर स्टेजमा चाहिँ अर्जेन्टिनाले होइन अझै अझै रेड कार्ड एम्बोलोले पाएपछि 10 म्यान डाउन भएपछि टोटली डिफेन्सिभ ब्लकमा लो ब्लकमा सिफ्ट भयो। त्यो पछि चाहिँ अर्जेन्टिनाले अझै पोजिसन डोमिनेट गरेर खेलेको होइन। त्यसैले यो चाहिँ त्यसैले पनि जस्टिफाइड हुन्छ। अब सर्ट अन टार्गेट चाहिँ फेयरली इक्वलै छ भन्न चाहन्छु होइन, तर डेस्पेरेट सर्ट अटेम्प्ट्सहरू पनि हामीले यसमा यो चाहिँ 120 मिनट्सको नि हो, डेस्पेरेट सर्ट एटेम्प्ट्सहरू पनि धेरै देखेँ अर्जेन्टिनाको एज अ होल होइन। अनि ब्रेक थ्रु चाहिँ अभियसली आल्भारेजले 112 मिनटमा गर्नु पुग्यो होइन।
ओ
त्योभन्दा अगाडि चाहिँ गाह्रै थियो एज अ अर्जेन्टिना।
स्विजरल्यान्डले यो म्याचमा चाहिँ अलिकति पेनाल्टीमै लगेर जानुपर्छ भन्ने मेन्टालिटीका साथ खेलेको जस्तो देखिन्थ्यो।
हजुर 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 हजुर
जस्तो हामी यो वर्ल्ड कपमा पनि हेर्ने हो भने यसअघिका वर्ल्ड कपमा चाहिँ खेल चाहिँ पेनाल्टीमा लग्ने खालको रणनीति टिममा देखिन्थ्यो, तर योपालि त्यस्तो देखिएन है।
हजुर हजुर हजुर
वर्ल्ड कपमा यो खेलमा पनि त्यस्तै भएको थियो। स्विजरल्यान्डले सकभर पेनाल्टीमा लगाउँ भन्ने भएको थियो, तर एक्स्ट्रा टाइममा ऊ चाहिँ गोल खान पुग्यो।
हजुर हजुर गोल खानु पुग्यो। हजुर, 10 म्यान डाउन भएर पनि हो। अब यो पेनाल्टीकै कुरा गर्नुपर्दा एज अ होल पनि डेफिनेटली सर्टेन टिमहरूले चाहिँ 120 मिनट्स खेलेर स्ट्रङ्गर टिमहरूलाई पेनाल्टीमा ड्र्याग गरेको, तर एट the same point जस्तै कि जर्मनी पनि प्याराग्वेसँग एलिमिनेट हुनु पुग्यो, नेदरल्यान्ड पनि मोरोक्कोसँग एलिमिनेट हुनु पुग्यो। 120 मिनट्स खेलेर पेनाल्टीको लागि चाहिँ they were not ready to shoot the penalty नै भन्न चाहन्छु म।
अब प्लेइङ 11मा जाउँ हामी, कस्तो थियो त यी दुई टोली बिचको प्लेइङ 11 राउन्ड अफ 8मा अर्थात् क्वार्टर फाइनलमा र के के चेन्जेसहरू भएको थियो त्यो पनि हामी एकछिन निहालौँ।
हजुर हजुर हजुर
यो प्लेइङ 11 भनौँ, अर्जेन्टिनाले 4-1-3-2 को फर्मेसन अपनाएको थियो, स्विजरल्यान्डले 4-2-3-1 को फर्मेसन अपनाएको थियो।
हजुर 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 हजुर
आज अर्जेन्टिनाले कस्तो खालको फर्मेसन अपनाउला र यो जुन हामीले हेरिरहेका छौँ यसबारे के भन्नुहुन्छ?
अब यसमा चाहिँ 4-1-3-2 भने पनि अन पेपर चाहिँ 4-4-2 फर्मेसन हो। यसमा चाहिँ प्याराडेस चाहिँ डिफेन्सिभ मिडमा झरेकोले 4-1-3-2 को फर्मेसनमा झर्नु पुग्यो होइन। अनि स्विजरल्यान्डको कुरा गर्नुपर्दा चाहिँ 4-2-3-1 एउटा कमन फर्मेसन पनि हो। अब यसमा स्विजरल्यान्डको ल्याकिङको कुरा गर्नुपर्दा चाहिँ रुबेन भार्गास होइन, who had been excellent throughout the tournament, पछि 117 मिनटमा छिर्न पनि पुग्यो उहाँ, इन्जुरीको कारण चाहिँ स्टार्ट गर्न पाएन होइन।
Vargas, ओहो,
अनि एन्डोए चाहिँ गोल स्कोरर, लेफ्ट फ्ल्याङ्कबाट गोल हुन पुगेको थियो होइन। He had been excellent throughout the game होइन। अब रेटिङले पनि डेफिनेटली देखाउनेछ। अब यसमा चाहिँ रेड कार्ड नभएको भए अर्जेन्टिनालाई अझै गाह्रो पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। 4-1-3-2 को फर्मेसनमा रियली सलिड त नभनौँ, बट एउटा वे चाहिँ फाइन्ड आउट गरेको हो डेफिनेटली। अब यसमा चेन्जेसको कुरा गर्नुपर्दा रोड्रिगो डिपल पनि आज ड्रप हुनसक्छ जस्तो मलाई लाग्छ। अनि ट्याग्लिफिको र मोलिना दुवै अनस्योर स्टार्टर्स पनि हो आजको लागि। सो यसमा चाहिँ ल्याकिङ त्यही भने नि मैले, रोड्रिगो डिपल जस्तै कि राइट मिडमा खेल्ने गर्छन् होइन, he hasn't been able to show the game that he used to before in the 2022 को वर्ल्ड कपमा। सो विश्लेषण गर्नुपर्दा चाहिँ दुवै टिमको लागि एउटा राम्रो गेम भन्दा पनि बिर्सिन लायक गेमै हो। अझै कम्प्यार एउटा 4-3-1 को भिक्ट्रीले सेमिफाइनलमा पुग्दाखेरि एउटा डेफिनेटली मोरल चाहिँ अपै हुनेछ अर्जेन्टिनाको, बट एज अ होल चाहिँ not the one game that we have to be remembered for भन्न चाहन्छु।
चेन्ज कस्तो भएको थियो त्यो चेन्ज पनि हेरौँ हामी यो प्रिभ्यूमा।
हजुर हजुर
यो खेलको चेन्जेस कस्तो थियो र इङ्ल्यान्ड विरुद्धको खेलमा अर्जेन्टिनाले कस्तो खालको चेन्जेस गर्ला भन्ने कुराहरू थियो, यो चेन्जेस हो यो।
हजुर हजुर। अब यसमा जस्तै कि अब अल्माडा, अब यो चाहिँ फेयरली अल्माडा र मोन्टियालको कुरा गर्नुपर्दा चाहिँ 90 मिनट्सपछि होइन 120 मिनट्स खेलाउनको लागि छिराएको होइन। अब यसमा लाउटारो मार्टिनेजले पनि 84 मिनटमा छिरेर पछि लेटर 190 मिनटमा गोल गर्नु पुग्यो। जुलियन आल्भारेज चाहिँ लाउटारोको अगाडि स्टार्ट गर्यो। आज पनि डेफिनेटली जुलियन आल्भारेज चाहिँ स्टार्ट गर्छ जस्तो लाग्छ। अनि 15 to 20 minute according to the situation चाहिँ लाउटारो मार्टिनेज छिर्छ जस्तो लाग्छ। यसमा अब इम्प्याक्ट सब चाहिँ म निकोलस गोन्जालेस र थिएगो आल्माडा भन्न चाहन्छु होइन। अब निकोलस गोन्जालेस चाहिँ I test पनि पास गर्यो होइन। अब आल्माडाको कुरा गर्नुपर्दा चाहिँ त्यो थ्रु आउट the 30 minutes भनौँ न, आफ्टर 90 मिनट्स चाहिँ राम्रो प्रदर्शन थियो उहाँको। अब यताबाट हेर्नुपर्दा चाहिँ कम्पेरिजनमा अम्दुनी पनि 85 मिनटमा अलि लेट सब भएको हो, तर टोटली डिफेन्सिभ ब्लकमै झर्न खोजेको स्विजरल्यान्ड।
ओहो,
अब गोल कन्सिड गरेपछि 2-1 को सिचुएसनमा चाहिँ भार्गसलाई 114 मिनटमा छिराउनु पर्यो, there most creative प्लेयर होइन।
त्यो चाहिँ अलिकति
हजुर, अलि ढिलो छिराएको हो कि भन्न चाहन्छु, तर एट the same time फेरि इन्जर्ड पनि थियो होइन। अब एउटा यस्तो स्टार प्लेयरलाई डेफिनेटली इन्जर्ड नभएको भए अगाडि नै इन गर्थ्यो कि जस्तो पनि लाग्छ मलाई।
ओके। अब हामी इङ्ल्यान्ड र बेल्जियम बिचको खेलतर्फ लागौँ। अर्जेन्टिना विरुद्ध उत्रिँदाखेरि इङ्ल्यान्डले कस्तो रणनीति अपनाउला र अब हामी समयको पनि अलिकति पाबन्दी भएको हुनाले चाँडो चाँडो यो पनि टुङ्ग्याउँ।
हजुर,
इङ्ल्यान्ड र बेल्जियम बिचको प्रिभ्यूमा हामी देखाउन अनुरोध गर्दछौँ। माफ गर्नुहोला, इङ्ल्यान्ड र नर्वे बिचको सेमिफाइनल पुग्नका लागि नर्वेसँग 2-1ले जित निकालेको थियो इङ्ल्यान्डले र स्टाटस कस्तो छ त इङ्ल्यान्डको यो म्याचमा हेरौँ।
नर्वे, हजुर सर, हजुर
त्यसपछि प्लेइङ 11 पनि कस्तो छ र बेन्च कस्तो छ त्यो समग्रमा हेर्नेछौँ।
हजुर
इङ्ल्यान्डले यो खेलमा त्यति धेरै राम्रो त देखिएन यो स्टाटस हेर्दाखेरि होइन।
हजुर हजुर। अब यो चाहिँ एउटा अब सकिङ कुरा चाहिँ थ्रु आउट त अब स्ट्याट्सहरूमा राम्रो देखिए पनि मलाई पर्सनल्ली 90 मिनटमा चाहिँ Norway were the better team भन्न चाहन्छु होइन। 90 मिनटभरि एट एनी टाइम चाहिँ मलाई इङ्ल्यान्ड सेमी फाइनल पुग्ला जस्तो लागेको थिएन होइन, स्योर थिएन। बट अगेन जुड बेलिङ्घामको एउटा सोलो पर्फर्मेन्स, दुईवटा गोल पनि गर्नु जुन क्लच फ्याक्टर छ त्यसले पनि इङ्ल्यान्डलाई धेरै सपोर्ट गर्यो। तर एट the same time England चाहिँ मच मोर देन जुड बेलिङ्घाम मात्र पनि हो। तर ओभरअल चाहिँ it was a solid game from both side होइन। नर्वेको चाहिँ एर्लिङ हल्यान्डलाई पनि डबल मार्किङ पनि हुनु पुग्यो, least touches in the whole game पनि भएर पनि एर्लिङ हल्यान्ड नचलेको पनि अभियसली गाह्रो भयो जस्तो लाग्छ।
प्लेइङ 11 हेरौँ, प्लेइङ 11मा के कस्तो भएको छ र बेन्च पनि सँगै हामी हेर्नेछौँ प्रिभ्यूमा, त्यो सँगसँगै यसलाई जोडेर कुराकानी गर्नेछौँ।
हजुर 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 हजुर
यो थियो नर्वेले 4-1-2-3 को फर्मेसन अपनाएको थियो भने इङ्ल्यान्डले 4-2-3-1 को 4-2-3-1 चाहिँ यो वर्ल्ड कप अलिकति बढी नै अपनाइएको जस्तो देखियो होइन?
हजुर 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 एउटा अट्याकिङ फर्मेसनमा राम्रो पनि हो।
हजुर, यो विषयमा के भन्नुहुन्छ?
हजुर, अब यसमा चाहिँ विकेस्ट लिङ्क चाहिँ मैले अब हिजो डिग्ने भने नि, यसमा चाहिँ एज्री कोन्साको साइड भन्न चाहन्छु, किनकि फोर डिफ्रेन्ट प्लेयर्सले चाहिँ एज्री कोन्साको साइडबाट राइट ब्याक खेल्न चाहन्छ होइन। ज्यारेल कोन्सा, एज्री कोन्सा अनि रिस जेम्स पनि छ। सो एउटा फोर डिफ्रेन्ट प्लेयर्सले चाहिँ राइट ब्याक पोजिसन ट्राई गरेको छ होइन। अनि कुनै पनि सलिड देखेन। मैले प्रिभ्यूमा पनि अस्ति भनेको थिएँ कि लेफ्ट साइडबाट चाहिँ नर्वेलाई डेफिनेटली गोल गर्न सजिलो हुन्छ भनेको थिएँ, अनि लेफ्ट साइडबाटै स्केलडलपले गोल गर्नु पुग्यो। अनि अर्को चाहिँ नुसा चाहिँ त्यो साइडबाट डेफिनेटली खेल्ने प्लेयर हो, but he came off the bench. Nusa bench पनि हुन्छ जस्तो लागेको थियो, अनि डेफिनेटली बेन्च पनि भयो, अनि लेफ्ट साइडबाट कन्सिड पनि गर्नु पुग्यो भन्न चाहन्छु। अब यसमा चाहिँ नुसा र अस्कर बबले जुन गेम देखायो नि बोथ the फ्ल्याङ्क्सबाट, त्यो चाहिँ इन्डिभिजुअल्ली माडुके र एन्थोनी गोर्डन या साका भन्दा एज अ विङ्गरले विथ बल चाहिँ राम्रो खेल्यो भन्न चाहन्छु मैले नुसा र अस्कर बबले।
बेटर थियो। बेन्च कस्तो छ, बेन्च पनि हेरौँ, त्यसपछि हामी कम्बाइन प्लेइङ 11 तर्फ लाग्नेछौँ।
हजुर हजुर
आजको विशेष भनेको कम्बाइन 11 रहेको छ।
हजुर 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 अब यसमा एकदमै हजुर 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 अब पहिला यो चाहिँ अब नर्वेकै कुरा गर्नुपर्दा 90 मिनट्स 0-0 होइन।
यो बेन्च थियो नर्वे र बुकायो साकालाई 45 मिनटमै इन गराइएको थियो है।
एउटा चाहिँ अब अन्डर रेटेड चाहिँ जोन स्ट्रान्ड लार्सेन होइन, पहिला वुल्भरह्याम्पटनबाट खेल्ने गर्थ्यो, he had been excellent, तर यो गेममा चाहिँ त्यति राम्रो प्रदर्शन हुनु पुगेन। अनि लास्टको दुईवटा प्लेयर मैले अघि भने नि, एन्टोनियो नुसा र अस्कर बब चाहिँ विथ बल चाहिँ त्यो I test pass गरेको, एभ्री टाइम उनीहरूसँग बल हुँदाखेरि they look dangerous होइन विङबाट। सो त्यो राम्रो सब पनि थियो। 67 मिनटमा दुवै विङ निकाल्न पनि पुग्यो। सो एउटा नर्वेको राम्रो डिसिजन पनि थियो। अब यता हेर्नु पर्दा चाहिँ I think Dan बर्नलाई अझै अर्ली खेलाउन सक्थ्यो कि जस्तो पनि लाग्छ मलाई, किन ड्यान बर्नको जुन फिजिकल स्ट्याचर छ त्यसले एर्लिङ हल्यान्डलाई होल्ड गर्थ्यो कि, तर ड्यान बर्न बिना पनि राम्रो होल्ड गरेको एर्लिङ हल्यान्डलाई। अब बुकायोको साका चाहिँ 45 सेकेन्ड हाफमै छिर्नु पुग्यो।
त्यो हिसाबले आज प्लेइङ 11मै मै ओके
नेक्स्ट गेममा चाहिँ आज डेफिनेटली खेल्छ जस्तो लाग्छ, higher chance of playing than Madueke भन्न चाहन्छु होइन। अनि रिस जेम्स मैले भने नि, रिस जेम्स र स्पेन्स दुवैजना राइट ब्याक खेल्ने प्लेयर, एउटा सलिड फर्मेसनमा चाहिँ सबभन्दा विकेस्ट लिङ्क चाहिँ राइट ब्याकै देखेँ मैले।
रिस जेम्स
सो राइट ब्याकबाट आज पनि लेफ्ट विङ्गरहरू अर्जेन्टिनाको लागि सजिलो हुनसक्छ कि कम्पेरिटिभली भन्न चाहन्छु होइन। अब म्याक एलिस्टर खेल्छ कि अल्माडा पनि डेफिनेटली खेल्न सक्छ।
कम्बाइन प्लेइङ 11मा जाउँ। अब यो अलिकति बढी महत्त्व बोकेको छ यो म्याचको लागि, इङ्ल्यान्ड र अर्जेन्टिनाको लागि।
हजुर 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 हजुर
कम्बाइन प्लेइङ 11 तपाईँले तयार पार्नुभएको यो कम्बाइन 11को चर्चा गरौँ।
हजुर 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 हजुर
तपाईँले दुवै टिमको प्लेयरहरू जो यो म्याचको ओभरअल म्याचको चाहिँ कम्बाइन 11मा पर्न सक्छन् भनेर तयार पार्नु भएको छ।
हजुर हजुर
एकछिन सरस्वती यस विषयमा।
हजुर अब यसमा अब किपरदेखि कुरा गर्नुपर्दा चाहिँ अनबायस रूपमै भन्नुपर्दा पनि पिकफोर्ड पनि डेफिनेटली हुन सक्थ्यो, किनकि नकआउट स्टेजमा हेर्ने भने Pickford has been more prominent भनौँ न।
हजुर,
अब किनकि एमिलियानो मार्टिनेज हजुर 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 अब उहाँको चाहिँ एउटा सर्टेन ह्यान्ड इन्जुरी पनि छ।
तर मलाई एमिलियानो मार्टिनेजको यो वर्ल्ड कपमा त्यति धेरै राम्रो लागेको छैन।
अब यो मैले चाहिँ होल्ली सिलिङ अब कतिको इम्प्याक्ट पार्न सक्छ त गेममा भन्नेको रूपमा चाहिँ मैले एमिलियानो मार्टिनेज हालेको, यो चाहिँ अलिकति कन्ट्रोभर्सियल होला।
ओके, स्योर,
अब एज्री कोन्सा र क्रिस्टियन रोमेरोको कुरा गर्नुपर्दा चाहिँ he has been solid होइन। अब एज्री कोन्साको साइडमा चाहिँ मैले गेहे पनि हाल्न सक्थेँ। एज्री कोन्सा चाहिँ खासमा राइट ब्याक हो, तर सेन्टर ब्याक पनि सर्टेन गेममा स्टार्ट गरेको छ होइन।
राइट, हजुर,
सो सेन्टर ब्याकमा एज्री कोन्सा हाल्न चाहन्छु, अनि राइट ब्याकमा नाहुल मोलिना र लेफ्ट ब्याकमा निको रोयली। अब नाहुल मोलिनाको चाहिँ डिफेन्सिभमा त्यति राम्रो नभए पनि अट्याकिङमा एमिलियानो र नाहुल मोलिनाको जुन काउन्टर अट्याकमा ट्रान्जिसन त्यो पनि राम्रो छ होइन।
हजुर,
अनि नाहुल मोलिनाको एथलेटिको म्याड्रिडको जुन स्ट्यान्डर्डको प्लेयर हो, उहाँले अलि नदेखाउन सकेको पनि हो, तर अट्याकिङमा हिज बिन भेरी ओके भन्न चाहन्छु अहिलेको लागि होइन। अब राइट ब्याक इङ्ल्यान्डकै कुरा गर्नुपर्दा चाहिँ चारवटा डिफ्रेन्ट राइट ब्याकले त्यो पोजिसनमा खेल्न पुग्यो, सो त्यसैले मैले यो मोलिना हालेँ। अब जुड बेलिङ्घाम चाहिँ धेरै चर्चा गरिराख्नु पर्दैन होइन, डेफिनेटली हुनुपर्ने प्लेयर।
डेफिनेटली होइन, जुड बेलिङ्घम त पर्ने नै प्लेयर भयो होइन।
अब यसमा डेक्लन राइस र एलियट एन्डरसनमा चाहिँ Declan Rice obviously one of the best defensive mid recent जेनेरेसनमा along side Rodri होइन।
हजुर, हो,
अब यसमा चाहिँ एलियट एन्डरसन चाहिँ यो वर्ल्ड कपमा चाहिँ हिज बिन बेटर होइन। अब नटिङह्याम फरेस्टबाट खेल्ने गर्छन् प्रिमियर लिग चाहिँ, त्यहाँ पनि राम्रो प्रदर्शन, एउटा ब्रेक थ्रु पर्फर्मेन्स पनि आएको थियो डिफेन्सिभ कन्ट्रिब्युसनहरूमा पनि। अनि यो वर्ल्ड कपमा पनि he has been very good होइन, त्यसैले Elliot Anderson over Declan Rice भन्न चाहन्छु। अब एन्जो फर्नान्डेस चाहिँ अब एन्जो फर्नान्डेस र म्याकएलिस्टर हुनसक्थ्यो यो ठाउँमा, तर मैले एन्जो फर्नान्डेस चाहिँ अब लास्ट गेममा भाइटल गोल गर्नु पनि पुग्यो इजिप्टसँग होइन। अब म्याकएलिस्टरको चाहिँ डिरेक्ट गोल इन्भल्भमेन्ट धेरै भए पनि बल होल्डिङ टेम्पो बेटर चाहिँ एन्जो फर्नान्डेसले गर्छ भन्न चाहन्छु। अनि आजको यो निर्णायक खेलाडी पनि हुनसक्छ डेफिनेटली भन्न चाहन्छु।
ओके,
अब ह्यारी केन र लियोनल मेसी चाहिँ भेरी सलिड होइन, भन्नै परेन मैले।
उनी नै भइहाल्यो। अनि एन्टोनी
अब यसमा चाहिँ एन्थोनी गोर्डन चाहिँ मैले किन हारेँ भने मैले अघि नै भनिसकेँ, 3 assist in knockout games मात्र होइन, he has been very solid in the left wing। अहिले रिसेन्टली बार्सेलोनामा ट्रान्सफर पनि हुनु पुग्यो, त्योभन्दा अगाडि चाहिँ न्यू क्यासलबाट राम्रो गेम प्रदर्शन गरेर एउटा इलाइट खेलाडी पनि हो, प्रिमियर लिग प्रोभन प्लेयर। अब यसमा एउटा सकिङ चाहिँ जुलियन आल्भारेज होइन, तर आल्भारेजले लास्ट गेमभन्दा अगाडि गोल गर्न नसकेको पनि हो।
अल्भारेज। ओके
डेफिनेटली एउटा अनरेबल मेन्सन योमा चाहिँ म जुलियन आल्भारेज पनि हाल्न चाहन्छु भन्न चाहन्छु।
ओके, अब हामी अलिकति समय सर्टली एकदमै फास्ट गइरहेको छ।
हजुर हजुर
अब हामी आजको खेलको स्कोर अनुमान गरौँ। तपाईँले फर्मेसन सर्टली भन्नुपर्दाखेरि फर्मेसन दुवै टिमको कस्तो हुनसक्छ र स्कोर के हुनसक्छ र कुन टिमले जित निकाल्न सक्छ?
हजुर। अब यसमा इङ्ल्यान्डको चाहिँ नो डाउट 4-2-3-1मै खेल्नेछ। अब यो चाहिँ अलि अर्जेन्टिनाको साइडबाट चाहिँ आज डेफिनेटली चेन्ज आउनेछ होइन। 4-4-2 खेल्ने चान्स कम छ, 4-1-3-2 पनि त्यही ट्रान्जिसनमा डायमन्ड सेपमा चाहिँ त्यो जाने चान्स पनि कम छ। आज 4-3-3मा खेल्छ कि जस्तो पनि लागिरहेछ होइन, तर त्यो भन्दै गर्दा डिफ्रेन्ट फर्मेसन पनि डेफिनेटली अप्लाई गर्न सक्छ स्क्यालोनीले।
हुनसक्छ।
अब यो चाहिँ अलि मेरो बायस्ड ओपिनियन भन्न चाहन्छु है, यो चाहिँ मेरोलाई प्रेडिक्सनको हिसाबमा hardest throughout the tournament भन्न चाहन्छु, अनि it can totally go wrong होइन।
ओके,
अब यो चाहिँ 120 मिनट्समा नि डेफिनेटली जान सक्छ यो गेम होइन, किनकि लास्ट 3 गेम पनि अर्जेन्टिनाको चाहिँ 120 मिनटमै गेम।
जान सक्छ, यो टाइट हुनसक्छ होइन?
अब म प्रेडिक्सन गर्नुपर्दा चाहिँ यो चाहिँ 3-1 अर्जेन्टिना भन्न चाहन्छु।
अर्जेन्टिना अर्जेन्टिना कति?
हजुर, 3-1, 3-1 अर्जेन्टिना।
3 अर्जेन्टिना इङ्ल्यान्ड 1।
हजुर, अब यसमा हजुर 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 भन्नुहुन्छ।
तर मलाई के, हजुर, मलाई के लाग्दैछ भने इङ्ल्यान्डले यो म्याच विन गर्छ कि जस्तो लागिरहेको छ कि, किनभने अर्जेन्टिनाको ओके
हजुर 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 हजुर। अब यसमा सोल फ्याक्टर चाहिँ मैले के भन्न चाहेँ भने सेमिज र फाइनल्समा जुन प्रदर्शन देखाउनु पर्ने हो इङ्ल्यान्डले रिसेन्ट टाइममा, जस्तै कि दुईवटा फाइनल पनि हार्न पुग्यो, सेमी फाइनल चाहिँ उहाँको 1966 पछि वर्ल्ड कपमा बेस्ट ऱ्याङ्किङ पनि हो होइन। अनि अर्जेन्टिनाको अन the other side चाहिँ सेमिज अहिलेसम्म वर्ल्ड कपमा हारेको छैन होइन, they thrive in situations like this भन्न चाहन्छु होइन।
okay, final, okay, 6 time final होइन त?
हजुर, 5 टाइम्स, अब यो गरेँ 5 टाइम्स।
ओके ओके,
अब चाहिँ त्यही 3-1 भन्न चाहन्छु, तर यो चाहिँ मेरो अहिलेसम्मको हार्डेस्ट प्रेडिक्सन पनि भन्न चाहन्छु होइन।
यसअघिका तपाईँको प्रेडिक्सनहरू मिलेका छन्, आजको पनि अपेक्षा गरौँ होइन।
हजुर हजुर, डेफिनेटली डेफिनेटली।
अब हामी प्ले टु वाचमा राख्न चाहन्छौँ।
हजुर हजुर
प्ले टु वाचमा दुईजना खेलाडीको नाम हामीले राखेका छौँ, लियोनल मेसी अर्जेन्टिनाको तर्फबाट र लियोनल मेसी यो आधुनिक विश्व फुटबलका लेजेन्ड्स प्लेयर, यो वर्ल्ड कपमा 8 गोल गरिसकेका छन्, गोल्डन बुटको दौडमा छन् र विश्वकप इतिहासमा 21 गोल गरेर हाई गोल स्कोरर पनि छन्। अन्तर्राष्ट्रिय फुटबलमा 125 गोल गरिसकेका छन् र यी प्ले टु वाचमा हुनेछन्। जुनियर अल्भारेज, एन्ड्रे फर्नान्डेस र मार्टिनेज पनि वाचमा हामीले राखेका छौँ। ह्यारी केन र जुड बेलिङ्गमलाई हामीले इङ्ल्यान्डको तर्फबाट प्ले टु वाचमा राखेका छौँ। दुवैजना खेलाडीले 6-6 गोल यो वर्ल्ड कपमा गरेका छन् भने ह्यारी केनले इङ्ल्यान्डको तर्फबाट सर्वाधिक गोलकर्ता हुन्, 85 अन्तर्राष्ट्रिय गोल गरेका छन्। यी दुईजना खेलाडीको नायकत्वमा आज अर्जेन्टिनामाथि हाबी हुने लक्ष्य रहेको छ। र अब पालो भएको छ Extreme Energy Drink quiz of the day विनरको announcement र स्पेन र फ्रान्स बीचको खेलको अनुमान 2-1 को अनुमान 2-0 को अनुमान मिलाउन सफल हुनुभएको छ मानसी चौधरी। उहाँले न्यूज 24 टेलिभिजनका अफिसियल नम्बरहरूमा सम्पर्क गरेर कार्यालयमा, बालुवाटारमा रहेको कार्यालयमा सम्पर्क गरेर एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको पनि ग्रहण गर्न सक्नुहुनेछ। र अब पालो भएको छ Extreme Energy Drink quiz of the day 33 को अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेल कसले जित्ला? न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक पेजमा यो पोस्ट भइसकेको छ, त्यसमा गएर तपाईँले लाइक, सेयर र कमेन्ट गर्नुपर्ने हुन्छ र कमेन्टमा तपाईँको स्कोर मिलेको खण्डमा तपाईँले एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। फटाफट त्यसमा गएर तपाईँले कमेन्ट गर्ने, लाइक गर्ने र पुरस्कार जित्नको लागि आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। अब हामी अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ यो भनौँ न आजको यो 2026 को विश्वकपको दोस्रो सेमिफाइनल अर्थात् अन्तिम सेमिफाइनल खेलमा विश्वविजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेलको हामीले समग्रमा परिचर्चा गरिसक्यौँ।
हजुर हजुर।
यहाँलाई अब केही विषय छुटेको छ जस्तो लागेको छ, यो म्याचको बारेमा केही भन्न छुटाए जस्तो लागेको छ?
होइन, अब एज अ होल जस्तै कि हिजो पनि मैले मिसै गर्नु नपर्ने गेम पनि it was a very good game tactically होइन, टेक्निकल्ली पनि स्पेनले 2-0को जित हात पार्नु पऱ्यो। अनि अझै इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबमा हेर्ने हो भने यो भेरी रियर गेम पनि हो अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड होइन। मेसी र स्क्यालोनीको टिमलाई अझै फर्स्ट गेम पनि हो भन्न चाहन्छु एकअर्काको मिटिङ। सो इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबमा पनि it's gonna be a really solid game भन्न चाहन्छु। So don't miss out on this भन्न चाहन्छु म क्यामेरा
हस्, thank you समय दिनुभएकोमा र हामी नियमित कुराकानी गरिरहनेछौँ।
हजुर, हस्, thank you.
दर्शक महानुभावहरू, आजका लागि भने कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। हामी यसै समय भोलि पनि उपस्थित हुनेछौँ। प्राविधिक रूपमा हामीलाई साथ दिनुहुनेहरूलाई विशेष धन्यवाद दिँदै कार्यक्रम Extreme Energy Drink presents Football फेभरबाट आजका लागि बिदा हुन्छौँ। नमस्कार।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.